सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
यो टर्कीहरूले चाहिँ घाँस खोजेको, दाना चाहिँ छ है हैन, दाना चाहिँ खाँदैन त्यति धेरै, दाना चाहिँ छ भाँडामा यी, तर घाँस खानको लागि एकदमै धेरै बल गर्छ। हेर्नु होला है, घाँस हालिदिएपछि ओ ओ ओ आम्मा,
मेरो कानै खानु।
एकदमै धेरै घाँस खान खोज्छ रहेछ टर्कीले। यो कुरा हेर्नु होला, दानाभन्दा धेरै घाँस खान खोज्छ। यिनीहरूलाई पाल्नु पनि सजिलै रहेछ। पालेको 2 महिना सानो चल्लाको 2 महिना लिएको 2 महिनासम्म चाहिँ अलिकति गाह्रो हुने रहेछ। विभिन्न रोगहरू आउने, आँखाहरू पाक्ने, टाउकोमा घाउ हुने लगायत रोगहरू हुने रहेछ। तर 2 महिनापछि चाहिँ यिनीहरू स्वस्थ हुने रहेछ, त्यति साह्रो रोग नलाग्ने रहेछ। यिनीहरू मेरो 2 महिना आज 15 दिन जतिको भयो, 2 महिना 15 दिनको भयो। यो टर्कीहरू मेरो 2 केजी, 2 केजी, 2.5 केजीको भएको छ। हेर्नु होला, यिनीहरूलाई घाँस एकदमै धेरै चाहिने, घाँस जति धेरै खानु पायो त्यति यिनीहरू खुसी हुने रहेछ। तर घाँस काठमाडौँमा त्यति घाँस पाउँदैन, के गर्ने होइन, यस्तो छ कुरो। है भाग हेर्नु है, घाँस खानु एकदमै धेरै घाँस खानु खोज्छ, जस्तो घाँस भए पनि हुन्छ यिनीहरूलाई। फेरि यो ठुलो चाहिँ 3 महिनाको हो, यो ठुलो देखिरहेको एउटा ठुलो छ। टौ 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 एक एक मुठी घाँस खान्छ। टर्कीको मासु पनि एकदमै मिठो हुने रहेछ होइन, पाल्नु पनि त्यति धेरै गाह्रो नहुने रहेछ। तर पनि यिनीहरूको मासु चाहिँ महँगो, किसानहरूले महँगो बनाएको कारणले गर्दाखेरि अलिक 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 नचलेको। के भयो, अड्क्यो क्या हो, अनि के हो, एकदमै महँगोमा बिक्री गरेको कारणले गर्दाखेरि यो मासु नबिक्रिरहेको। खसीको मासुभन्दा अलिक सस्तो, लगभग यो लोकल कुखुराको मासु 600 रुपियाँदेखि 700 रुपियाँ केजी, 600-700 रुपियाँ केजीमा बिक्री गर्ने हो भने टर्कीको मासु एकदमै बिक्री हुन्छ, एकदमै राम्रो, एकदमै मिठो, सफा होइन, सुग्घर, अनि मासु सेतो मासु हुने रहेछ, मिठो हुने रहेछ यसको मासु। अनि खसीको भन्दा पनि मिठो हुने रहेछ, तर अलिकति महँगो भएको कारणले गर्दाखेरि अलिक बजार छैन। तर बजार व्यवस्थापन गर्नको लागि अलिक सस्तोमा दिएर अलिक धेरै के भन्छ क्वान्टिटीमा पालेर राम्रो तरिकाले गऱ्यो भने टर्कीबाट पनि फाइदा चाहिँ गर्न सकिने रहेछ। मेरो 2 महिना 15 दिन 2.5 महिनाको यो हेर्नु 2 केजीभन्दा बढी भइसकेको छ भनेपछि यिनीहरूलाई 6 महिनासम्म पाल्दाखेरि 8-9 केजीको हुने रहेछ भाले, 9-10 केजीको भाले हुन्छ 6 महिनासम्म पाल्यो भने। 9-10 केजीको भनेपछि यो हामीले 500 रुपियाँ केजी नै बिक्री गऱ्यो भने पनि 5000को हुन्छ होइन। 5000मा दाना यिनीहरूले खान्छ लगभग 2000कै दाना, 2500को दाना खायो भने पनि 2500 फाइदा हुन्छ। भनेको यो राम्रोसँगले धेरै क्वान्टिटीमा पाल्यो भने फाइदा हुने रहेछ। यहाँ मेरो 110वटा छ। यो सानो सानो चाहिँ मेरो लगभग यो सानो सानोहरू भएको चाहिँ 2 महिना पनि पुगेको छैन, 1.5 महिना जतिको हो। यो ठुल्ठुलो चाहिँ ठुलो 2 महिना, 2 महिना भन्दा बढी 15 दिन, 2 महिना पछाडि 2 महिनाको भयो। आइज, तपाईँहरू पनि टर्की पाल्नुहुन्छ भने र राम्रो तरिकाले पाल्नुभयो भने हुन्छ है। 100वटा जति पाल्ने, एकपल्टमा 50वटादेखि पाल्ने। यसको चल्ला चाहिँ महँगो छ, त्यही भएर धेरैले किन्नु सक्दैन होइन।
घाँटी थुङ्छ अब सबैले। मेरो टर्कीहरू यत्रो घाँस सब खाइसक्यो होइन, एक बाटा घाँस सब फिनिस बनायो। आम्मा हट दुखायो। रमाइलो त रमाइलो हुन्छ टर्की पाल्नु पनि। यहाँ बस्छ राति। टर्की पाल्नको लागि त्यस्तो ठुलो खोर, त्यस्तो आधुनिक खोर, त्यस्तो राम्रो खोर पनि चाहिँदैन। ए यस्तो कुखुरा खोर जस्तै बनायो हुन्छ।
के के गर्छ,
आऊ तिमीहरू घाँस एउटै मिनट ठिक छ।
सञ्चालित गर्दै सेवा मार्फत मात्र 1550मा जिरा मसिनो चामल किनेर लैजानुहोस्।
डन हो क्या
आउनुहोस्, चामल हेर्नुहोस्, मन परेमा लैजानुहोस्।
यहाँको डन हो यो। यो भन्छस्।
प्रिमियम जिरा मसिनो चामल मात्र 1550मा धमाधम बिक्री भइरहेको छ। आउनुहोस्, चामल हेर्नुहोस्, मन परेमा लैजानुहोस्। त्यस्तै प्रिमियम जिरा मसिनो चामल मात्र।
गाला पड्काउँदैछ तपाईँको।
ए टर्की भन्छस् अनि आँखाहरू
खानेकुरा दियो भनेर यिनीहरू खानेकुरा भनेर आपत पर्दैछ।
कहाँबाट के खोजेको तिमीहरू? तलबाट खिच न।
यो लेप्दिँदैन कि बाँसले। के भएको यो कालो घरि देखिन्छ घरि सेतो देखिन्छ क्या, यो थिचिराख्नु पर्ने रहेछ।
काले टर्की दुईटा, काले र सेतो टर्की। ए तिमीहरूको साथीहरू माथि चढे। ए गले म त भयो।